आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि माया छिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो।
तारी फुर्की नाम के के हो? ल हेर्नु होला, गाउँघरको काम बसाइ यस्तै हुन्छ दर्शक मिनहरू, तपाईँहरूले देखिहाल्नुभयो होला।
मखमली माया दिउला हो, परेली माई बसना। मखमली माया दिउला हो, परेली माई बसना। मुटुभित्र लुकाइराखन हो, परेली माई बसना। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओख्रे खेनामा अवस्थित भइसकेको छौँ र यतिखेर चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो भतिज हुनुहुन्छ सन्दिप राई। उहाँ चाहिँ एकदम स्वरको धनी हुनुहुन्छ। उहाँको स्वर सुन्न तपाईँहरूले आतुर भइसकेको छ होला। त तपाईँहरूलाई म त्यो स्वर अब उहाँसँग सुनाउने छु। हामी गीत सङ्गीतको कुराकानी गर्दै, हामी भविष्यका कुराकानी गर्दै हामी अगाडि बढ्नेछौँ, होइन भतिज?
हजुर काका, हजुर
के कसो हो भतिज? लु हामी गीत गाउँदै जाउँ। ए तेरि झैकुरी पनि कराउँदैछ, जाउँ।
हो हो। हेर्दा राम्रो माछा फुस्रे मारी राम्रो माछा, बैगुनीलाई गुन्डे मार्छु खोजेलाई काछ। हेर्दा राम्रो माछा फुस्रे मारी राम्रो माछा, बैगुनीलाई गुन्डे मार्छु खोजेलाई देऊ काछ।
ल सुन्नुभयो, एकदम दामी गाउनुहुन्छ उहाँ। अब यी बाटोको अवस्था पनि यस्तो छ, हामी कुराकानी गर्दै बाटो यी यहाँ गाई बस्तुमा चराउनु आउनु भएको थियो जङ्गलमा। हेर्नुहोस् त रनिङ गर्नुहुँदैछ, हामी पनि रनिङ गर्नुपर्ने हुन्छ। गीत चाहिँ उहाँको सुन्नै पर्ने हुन्छ। त्योभन्दा पहिला बाटो आउनु न, यता यतै हो, हट्टेरी यतै हो। उहाँहरूको स्कुलको ब्याग हो यो भतिज। ए किताबहरू छ यहाँ होइन? उहाँ यी पढ्दै पनि गाई गोठाला गर्नु हुँदो रहेछ। यी गाई भैँसी ऊ तल झरिसकेछ। अब हेर्नु होला, ऊ तल मारो गाईले मारिसकेको जस्तो छ आज। अन भतिज कता कुद्नु भएको? ए गाई पनि छ तल, मार्दा मारो जस्तो छ आज भतिजलाई। हेर्नु होला हाम्रो भतिज चाहिँ अहिले गाई बस्तु चराउन आउनु भएको रहेछ र उहाँलाई हामी बाटोमा हिँड्दा हिँड्दै भेट भइसकेपछि चाहिँ उहाँहरूसँग यसरी कुराकानी गर्दैछौँ। हेर्नु होला। ल ल अब फेरि भतिज एउटा गीत दिउँ हामी। लु यहीँ।
मखमली माया दिउला हो, परेली माई बसना। मखमली माया दिउला हो, परेली माई बसना। मुटुभित्र लुकाइराखन हो, परेली माई बसना। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। आधीले लुक्नु पर्ने भो, काँडाले छेक्नु पर्ने भो, जिन्दगीको मिठो यात्रा अब सुरु हुने भो, सुरु हुने भो, सुरु हुने भो, सुरु हुने भो। तेरी मेरी गल्ला होगी मशहूर, करीना की गीत में होगी मशहूर। कित चलिए तू, कित चलिए तू, कित चलिए। जय जय दिल में होगी मशहूर, करीना की गीत में होगी मशहूर। कित चलिए तू, कित चलिए तू, कित चलिए।
अह, यति मिठो गीत गाउनुहुन्छ उहाँले, हेर्नुहोस्।
काटू कैसे राता सुन सामरे, जाने की जाता सुन सामरे। हो राता लम्बे आ लम्बे आए, कटे तेरी संग आ संग आए। हो राता लम्बे आ लम्बे आए, कटे तेरी संग आ संग आए। नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली। हृदयको पानमा लुकाउ के, नानो अङ्गालोको घुम्टो हाली। मेरो मन मेरो तन मेरो सारा जीवन, यो मुटुको हारे तिम्रो लागि। इश्क तेरे मेरे इश्क ने, इश्क तेरे मेरे इश्क ने, कर दिया कर दिया बेखबर। इश्क तेरे मेरे इश्क ने, कर दिया कर दिया बेखबर। बस तुझे आज करता हूँ मैं, रात भरता हूँ मैं, आज करता हूँ मैं रात भर।
खुर्सानी ब्लग चाहिँ यहाँ भिडियो बनाउनु
यो पहाडको ढुङ्गा माटो, यी सब हुन् माया बसेको।
Thank you.
सबै साथी हाँस्छन्, सबै साथी खेल्छन्, सबै दुःख पीडा बाँड्दछन्, सबै साथी हाँस्छन्। हो नयाँ नयाँ सजाउँ है संसार।
ल एकछिन हामी कुराकानी गरौँ। यति मिठो गीत गाउनुहुन्छ, यति ह्यान्डसम पनि हुनुहुन्छ, कतिको प्रपोज आउँछ तपाईँलाई अनि भन्नुहोस् त?
मलाई त आउँदैन हौ प्रपोज भन्नु त आउँदैन हौ, होइन आउँदैन, लभ परेको छैन हौ अहिलेसम्म, होइन लभ परेको छैन।
आउँछ होला, ढाँट्नु भयो। ल परेको छ कि छैन भन्नु त तपाईँको? अह, ढाँट्नु भयो होला। ल ठिक छ, पढ्ने उमेर पनि होइन अहिले, पढाइलाई फोकस दिनु होला।
हजुर
यतिखेर चाहिँ हाम्रो भतिज चाहिँ यहाँ गोठाला आउनुभएको रहेछ, यहीँ हामी भेट भयो। र हाम्रो तमाम दर्शकबिनहरूलाई तपाईँको गीत सुनेर मनोरञ्जन लिने उहाँहरूलाई के भन्नु त?
सम्पूर्णलाई चाहिँ मेरो सेवा नै हो है, सम्पूर्ण हेरिरहनु भएकोलाई चाहिँ मेरो सेवा। अनि
मेरो गीत सङ्गीतलाई मन पराइदिनु होला, माया गरिदिनु होला होइन?
हजुर त्यही हो।
एकदम भन्दै फेरि पनि हामी दिनुभन्दा यहाँ गाडी आयो, हेर्नु होला, हामी साइड साइड जाउँ एकदम।
हुन्छ
ल हेर्नु होला, यतिखेर हामी यसो छौँ। यहाँ हाम्रो गाडी पनि भाइले ल्याइसकेको छ, लिएर उपस्थित भइसक्यो केटो। हेर्नु होला, हाम्रो भाइ राजाले गाडी पनि ल्यायो। झिल्काउँ हो झिल्काउँ, ल ल ल ल ल केटो रन्किएर। अह ल भन्दै यतिखेर चाहिँ हामी फेरि अब अर्को मिठो गीत एकदम एकदम भावुक नारायण गोपालको गीत आउँछ आउँदैन तपाईँहरूले भन्नुहोस् त?
ल ल ल ल ल हजुर नारायण गोपालको अन्त आउँछ,
नारायण गोपालको। ल नारायण गोपालको गीत गाउनुहोस् त ल।
नारायण गोपालज्यूको
हेर्नु होला यहाँ गाडी भसेर यहाँ एकदम तमाम भइरहेको छ, हेर्नु होला गाडी झन्डै चिप्लेर खोल्सीतिर पसेको। ल लगो केटोले। ल नारायण गोपालको एकदम।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो र फरा फुल्ने करलास टिपे शिरमा नलाऊ यति धेरै माया द. जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्। केही मिठा पल केही तिता पल सबै सबै स्वीकार छन्। यी हात्तीहरू प्रशस्त छन्, भो शान्तना मलाई नदेऊ यति धेरै माया द.
वाह, हेर्नु त यति मिठो गीत उहाँले गाउनुहुन्छ है।
होइन,
उहाँको ड्युटी चाहिँ खास विशेष गरी यो पनि छ आजको, हेर्नु होला। ए हामी यस्तै बाटोमा हिँड्दै कुराकानी गर्दै, बाटोको हालत यस्तो छ हेर्नु होला है, हेर्नु होला यस्तो बाटो छ। यो गोरुहरूको नाम के के हो भतिज?
यसको नाम चाहिँ तारे, त्यो ठुलोको, अनि यसको नाम चाहिँ फुर्की।
पल्लो चाहिँ अगाडिको तारी, अर्को फुर्की।
हजुर हजुर।
ल हेर्नुहोस् त, नाम पनि तारी र फुर्की। हट, अगाडि अगाडि। ल अनि तपाईँलाई विशेष गरी कुन कुन सिङ्गरहरू मनपर्छ भन्नुहोस् त?
म चाहिँ पुराना पुरानै हो, तर अहिले चाहिँ अन्जु पन्तहरू हो।
अन्जु पन्थहरू पनि विशेष मन पराउनुहुन्छ है।
हजुर।
उहाँको गीत एउटा गुनगुनाउनुहोस् ल।
अब एकछिन होस् न, यहाँ गाई बाँध्नु पर्छ अनि मात्रै गाउँ।
ल पहिला उहाँले भनिसक्नुभयो, पहिला यो गाई गोरुहरूलाई बाँधिसकेपछि तमाम हामी फेरि पनि उहाँसँग मिठा मिठा गीतहरू तपाईँहरूमाझ हामी पस्किने नै छौँ। ल हामी अब यताबाट यता ल ल हेर्नु होला। तारी फुर्की नाम के के हो? ल हेर्नु होला, गाउँघरको काम बसाइ यस्तै हुन्छ दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो होला। नामबाट बोलाउनु न, नाम के हो?
हान्दैन हान्दैन भन्नु। अब घाँस त ल्याइदिनै पर्यो अहिले नै त।
ल ल यतिखेर चाहिँ हामी भतिजसँग कुराकानी गर्दै मिठा मिठा गीतहरू गुनगुनाउँदै सुन्दै तपाईँहरूमा भलाकुसारी गर्दै यहाँ हामी आइपुग्यौँ उहाँको यो गोठमा। अब हामी फेरि पनि मिठो मिठो गीतहरू सुन्नेछौँ, अगाडि बढ्नु होला। यहाँ अब तलतिर छ, अब तलतिर हो, हामी यात्रा तलतिरको गर्छौँ। यो लगाइदिनु है काका त। ल अब अन्जु पन्थको गीत उहाँले विशेष मन पराउने पनि कुरा गर्नुभएको छ। उहाँको एउटा मिठो गीत अब फेरि हामी कुरा गर्दै गुनगुनाउँदै अगाडि जान्छौँ। ल
हिजो जति माया गर्थ्यौ, हिजो जति माया गर्थ्यौ, आज पनि त्यति पाए। तिम्रो साँचो माया सम्झी एक्लै धरी धरी रोए। हिजो जति माया गर्थ्यौ।
ल अन्तिम अब तपाईँहरूमा चाहिँ हामी कुराकानी गर्दै हामी बाटो पनि छुटिँदैछ हाम्रो। आज सबैभन्दा मनपर्ने गीत, तपाईँको मनभित्र मन छुने जहिले पनि त्यो गीत चाहिँ तपाईँले गुनगुनाउने तपाईँको बेस्ट गीत चाहिँ कुन हो, त्यो गीत गुनगुनाइदिनु न।
बेस्ट गीत त अब सबै नै छ हौ।
एउटा।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि माया छिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो।
पक्कै पनि एकदम मिठो गीत गाउनुभयो। ल हामी अगाडि बढ्दैछौँ र आजको हाम्रो यो कुराकानी भला कसरी हामी तपाईँहरूमाझ यहीँ टुङ्ग्याउनेछौँ, किनभने बाटो रात परिसकेको छ। हामी फेरि पनि तपाईँहरूमाझ जोडिने छौँ भन्दै तपाईँहरूमाझ आज चाहिँ म छुटिन चाहन्छु। Bye bye.